नमस्कार। ओपिट्याब युट्युब च्यानलको प्रस्तुति आम सञ्चार माध्यमको इतिहास, कानुन, व्यवस्थापन र आम सञ्चार अनुसन्धानको परिचयको 34औं भागमा यहाँहरूलाई स्वागत छ। आजको बसाइमा हामी आम सञ्चारका केही विशेष अवधारणाहरूका बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउँ। सञ्चारका अवधारणाहरू अनगिन्ती छन्, तैपनि संसारको सञ्चार इतिहासमा निकै तहल्का मचाउन सफल सञ्चार अवधारणा भने निकै कमै छन्, जसलाई छोटकरीमा यसरी प्रस्तुत गरिन्छ। नम्बर 1मा माध्यम नै सन्देश हो भन्ने अवधारणा। म्याकलुहानले सन् 1960मा टेलिभिजनको चरित्रलाई हेरेर यो अवधारणा अघि सारेका थिए। तत्कालीन समयमा विद्युतीय माध्यमको प्रगतिलाई देखेर अब छापा माध्यमको अस्तित्व सङ्कटमा पर्ने भविष्यवाणी समेत उनले गरेका थिए। उनले सन्देशभन्दा पनि सञ्चारमा माध्यमको हात प्रमुख छ भन्ने अवधारणा ल्याए। माध्यमको प्रकृतिले नै सम्पूर्ण सञ्चारलाई प्रभावित पारिरहेको हुन्छ। गरम माध्यम र ठन्डा माध्यम वा हट मिडिया एन्ड कोल्ड मिडियाको अवधारणा पनि उनकै हो। आलोचकहरूले उनले यथार्थ सत्यका आधारमा भ्रम सिर्जना गरेको भनेर आरोप पनि लगाए, जुन पछि प्रमाणित पनि भयो। टेलिभिजन र रेडियो आउँदैमा पत्रपत्रिका वा छापाको अन्त्य भएन, झन् बरु यसमा परिमार्जन, सुधार र गुणस्तरीयता थपिएको चाहिँ छ। यसैगरी नम्बर 2मा सञ्चारक नै सबैथोक हो भन्ने कन्सेप्ट छ, जसलाई अङ्ग्रेजीमा कम्युनिकेटर ओरिएन्टेड कन्सेप्ट पनि भनिन्छ। जर्मनका कुख्यात शासक हिटलर र उनका मन्त्री गोबल्सको प्रयोगका आधारमा यो अवधारणाको निर्माण भएको हो। प्रथम विश्वयुद्धमा सञ्चारकर्मीलाई सबैभन्दा प्रभाव पार्न सक्ने सञ्चारको तत्त्व मानिन्थ्यो। झुटलाई पनि पटक पटक दोहोर्याउँदा त्यो सत्य हुन्छ भन्ने मान्यता थियो। राज्यसत्ता सञ्चालन गर्नेले आफ्नो उद्देश्य प्राप्तका लागि सञ्चारको उपयोग गर्दछ। यसैगरी नम्बर 3मा सन्देश नै मुख्य हो, जसलाई अङ्ग्रेजीमा म्यासेज ओरिएन्टेड कन्सेप्ट पनि भनिन्छ। डेनिस मक्वेल तथा अन्य विद्वानहरूले प्रजातान्त्रिक जनसहभागिताको सञ्चार सिद्धान्त प्रस्तुत गर्ने क्रममा सन्देशलाई नै सबैथोक मानेका देखिन्छन्। सञ्चारमा सन्देश नै सबैभन्दा मुख्य विषयवस्तु हो भन्ने उनीहरूको अवधारणा हो। मानिस, समाज तथा चिन्तनमा सकारात्मक सुधार ल्याउने काम सन्देशको हो भन्ने तर्क मक्वेल गर्दछन्। सञ्चारका सम्बन्धमा विविध अवधारणा आए पनि खासमा प्रेषक, माध्यम र प्रापक सञ्चारका अनिवार्य तत्त्व हुन्। यी कुनैको महत्त्व कम छैन। श्रोताहरू, आजको बसाइमा हामीले सञ्चारका अवधारणाहरूका बारेमा छलफल गर्यौँ। आगामी बसाइमा पनि आम सञ्चार तथा पत्रकारितासँग सम्बन्धित विषयहरूका बारेमा चर्चा गर्नेछौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।